दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको भदौ महिनाको वृश्चिक राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भएको छु। आउनुस् प्रवेश गरौँ भदौ महिनाको तपाईकै राशिफलतर्फ। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि यो 2081 सालको भदौ महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा विशेष कर्म क्षेत्रका दृष्टिले र व्यावसायिक दृष्टिले तपाईका लागि फलदायी महिना देखिएको छ भने अन्य पक्ष पनि सामान्य रूपमा सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्ने महिना देखिएको छ। विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, मंगल र शुक्रको गोचर प्रभावलाई लिने गर्दछौँ। यिनै ग्रह गोचर अनुसार तपाईको यो भदौ महिनाको मासिक जीवन के कस्तो बन्दैछ विशेष कर्म क्षेत्रतर्फ हेर्दै गर्दाखेरि सूर्यको गोचर प्रभाव राम्रो हो, तर पनि सरकारी जन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि क्षेत्र, कुनै पनि समाज, कुनै पनि कुरालाई तपाईँ नेतृत्व गर्दै अगाडि बढ्दै हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि यो महिना फाइदाजनक देखिएको छ। आफ्नो क्षेत्रमा राज गरेर अगाडि बढ्न सक्ने योग पनि बनाएको अवस्था देखिएको छ र प्रयत्न मात्रमा तपाईँले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। विशेष यो महिना केही काम कार्यको क्षेत्रमा स्थान परिवर्तनको योग वा केही पदोन्नतिको योग, पद प्रतिष्ठा प्राप्त गर्न सक्ने योग पनि बनाएको छ। आफ्ना कार्यक्षेत्रमा अग्रज व्यक्तित्वहरूसँग सकारात्मक भलाकुसारी गर्दै विशेष सम्बन्ध कायम राख्दै अगाडि बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्नेछ। तपाईँका कुनै अधुरै रहेका महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्न सक्ने न्यायिक काम कार्यको क्षेत्रमा समेत सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै विवादित कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ भने काम कार्यको क्षेत्रमा जस मिलिरहेको थिएन, अब्जस मात्रै थियो भने पनि यो महिना भएका अब्जस चुनौतीहरू हटेर जान सक्ने योग रहेको छ। सामान्य प्रयत्न गर्दा पनि राम्रै उपलब्धि हासिल गर्न सक्ने महिना रहनेछ भने तपाईँले आफूले पाएका जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै क्रमशः पूरा गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। त्यसैले कार्यक्षेत्रका दृष्टिले तपाईँका लागि राम्रो रहेको छ। कार्य सफलताले मन आनन्दित खुसी तुल्याउन सक्ने योग बनाएको छ। कार्यसिलसिलामा मान्यजनहरूसँग नजिक भएर केही नयाँ ज्ञान आर्जन गर्दै अगाडि बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ। नयाँ नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने, अगाडि बढ्न सक्ने, हात पर्न सक्ने योग पनि बनाएको अवस्था देखिएको छ भने सामाजिक गतिविधिका कुरामा राजनीति क्षेत्रमा अलि बढी सक्रियतापन पनि बढ्न सक्ने योग बनाएको छ। राजनीतिक जीवन तपाईँको सफल रहन सक्ने योग पनि रहेको छ भने अब तपाईँका लागि आफैभित्रबाट कार्यक्षेत्रतर्फ आत्मबल त बढ्न सक्ने योग हो। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा कार्यक्षेत्रमा असफल नभइएला। अब तपाईँका लागि विशेष काम गर्दै बन्दै जाँदाखेरि ढिला सुस्ती नै भए तापनि तपाईँले मान सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ भने कार्यक्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना सबल मान्न सकिन्छ। त्यसैले आफ्नो जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा बढी प्रयत्न गर्नुहोस्, स्वविवेकको प्रयोग गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफ्ना सहकर्मीहरूसँग अनुकूल सम्बन्ध स्थापित गर्दै अगाडि बढ्दा कार्यक्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना फलदायी रहनेछ भने अब व्यावसायिक दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ त? व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दाखेरि तपाईँले थोरै ढिला सुस्ती नै भए तापनि धैर्यताका साथ, लगनशीलतापनका साथ आफ्नो व्यावसायिक क्षेत्रलाई अगाडि बढाउन सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रमा विशेष 14 गतेसम्मको समय चाहिँ केही लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने, पूर्वकृत गरेका लगानीका पक्षबाट पनि केही फाइदा लिँदै अगाडि बढ्न सक्ने योग रहेको छ। व्यावसायिक केही कारोबारका कुराहरू अधुरै रहेका छन् भने ती कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने योग रहेको छ भने समग्रमा तपाईँका लागि व्यावसायिक दृष्टिले यो महिना फलदायी समय बन्दिनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले यो भदौ महिना चाहिँ के कस्तो रहनेछ त? यसै पनि कर्मक्षेत्र राम्रो भएपछि केही हदसम्म तपाईँले आर्थिक आय आर्जनको पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तर मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि शुक्रको गोचर विशेष 8 गते पछिको समय चाहिँ तपाईँको राशिबाट 11औं भावमा केतुसँगको योग बनाइरहेको अवस्था हो। केतु त बाधात्मक ग्रह हो, त्यसैले गर्दाखेरि आय आर्जनको पक्षमा चाहिँ केही सामान्य रुकावटको अनुभूति गर्न सक्नुहुन्छ कि भन्ने समय छ।
त्यसैले आय आर्जनको पक्षलाई खोजी गर्दै अगाडि बढ्ने, स्रोत बढाउने कोसिस तपाईँ आफैले गर्नुपर्नेछ भने आर्थिक कारोबारको पक्ष भने सकारात्मक रहे तापनि आय आर्जनलाई तीव्र रूपमा अगाडि बढाउने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। यद्यपि तपाईँका लागि यो महिना आय आर्जन नहुने भनेको चाहिँ होइन, सन्तोषजनक अवस्था देखिएको छ। विशेष आयको आर्जनलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा नै बढी राम्रो हुनेछ। शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि चाहिँ यो भदौ महिना के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि यहाँ शिक्षा क्षेत्र त्यति राम्रो देखिएको छैन। शनि राहुको प्रभाव परिरहेको अवस्था देखिएको छ। शैक्षिक क्षेत्रमा अभिरुचि घट्न सक्ने र पढाइमा तपाईँ निरन्तर जाँदै हुनुहुन्छ भने त्यहाँको साथीभाइसँगको नकारात्मक सङ्गतले गर्दाखेरि केही असर पुग्न सक्ने योग पनि बनाएको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने अवस्था देखिएको छ। विद्यार्थी वर्गहरूका लागि समग्र रूपमा यहाँ सूर्यको गोचर पक्ष चाहिँ राम्रो हो र पनि अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि पढाइको क्षेत्रमा राम्रो रूपमा अगाडि बढ्नका लागि अलि बढी नै मेहनत खर्चिनुपर्ने र नकारात्मक सङ्गतहरूबाट विशेष बचेर अगाडि बढ्नुपर्ने समय रहनेछ। अभिरुचि जगाउने कार्य तपाईँ आफैले गर्नुहोला। अब तपाईँका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ के कस्तो रहनेछ त विशेष प्रेम सम्बन्धमा केही असर पुग्न सक्ने र पेट सम्बन्धी विकारको असर देखिएको छ। विशेष स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ, किनभने गोचर पक्ष तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। पढाइ तपाईँको स्वास्थ्य पक्षमा आकस्मिक रूपमा असर देखिन सक्ने हुँदाखेरि वृद्ध वृद्धाहरूले खानपिन जस्ता कुराहरूमा बढी ध्यान दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। यो महिना तपाईँले बाहिरका खानेकुराहरूमा थोरै कमी नै गर्दा तपाईँका लागि फाइदा पुग्नेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि पिताबाट साथ सहयोग प्राप्त गर्न सक्ने र सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने, पितासँग सरसल्लाह गरेर गरेको कार्यक्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने योग बनाएको छ भने अब अन्य सम्बन्धको पक्ष चाहिँ त्यति राम्रो अवस्था देखिएको छैन। आफू नरम भएर बढ्ने कोसिस गर्नुहोस्। रिस, आवेग, अहङ्कारलाई तपाईँले यो महिना त्यागेर बढ्नुपर्ने समय देखिएको छ। पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि आवश्यकता पर्दा आफू सहयोगी भूमिकामा रहनुहोला। भलाकुसारी सँगै गर्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले मैले भनिहालेँ, यहाँ प्रेम सम्बन्धको पक्ष विच्छेदात्मक योग बनेको छ, दूरी बढ्न सक्ने योग बनाएको छ। अनावश्यक कुराले गर्दाखेरि नकारात्मक असर पुग्न सक्ने योग बनाएको छ। त्यसैले प्रेम सम्बन्धको पक्ष भने राम्रो देखिएको छैन। दाम्पत्य सम्बन्धमा सामान्य साथ सहयोग प्राप्त गर्न सक्ने, एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्दा विशेष कार्यक्षेत्र र व्यावसायिक पक्षमा पनि सपोर्ट पुग्न सक्ने योग रहेको छ। दाम्पत्य सम्बन्धका दृष्टिले भने तपाईँका लागि यो महिना सकारात्मक नै मान्न सकिन्छ। आफूले पनि राम्रो बनाउने प्रयास चाहिँ गर्नुहोला। अब समग्रमा मैले हेर्दै गर्दाखेरि तपाईँका लागि सबै दृष्टिले यो महिना शुभ अशुभ समय रहेको देखियो। विशेष कार्यक्षेत्रका दृष्टिले राम्रो छ। व्यावसायिक आर्थिक पक्ष पनि सामान्य देखिएको छ भने तपाईँले राम्रो बनाउनका लागि अन्य उपायहरू पनि गर्नु आवश्यक देखिएको छ। अब यात्राका दृष्टिले हेर्दै गर्दाखेरि व्यावसायिक सिलसिलामा यात्रा, कार्य सिलसिलामा यात्राहरूको योग बनेको अवस्था देखिन्छ भने वैदेशिक यात्राका कार्यहरू चाहिँ ठप्प भइदिन सक्ने योग बनाएको छ। बरु केही धार्मिक यात्राका योजनासम्म बन्न सक्ने योग रहेको छ। पढाइको सिलसिलामा कुनै यात्राका योजनामा तपाईँ तर्खर गरिराख्नु भएको छ भने समय राम्रो छैन है, यति मैले भने। अब तपाईँका लागि चन्द्रगोचर अनुसार यो भदौ महिनामा कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा 4 गते, 5 गते, 12 गते, 13 गते, 22 गते, 23 गते र 31 गते यी दिनहरू चाहिँ राम्रा छैनन्। विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक मान्न सकिन्छन्। त्यसो भए यो भदौ महिनालाई राम्रो बनाउनका लागि हामीले के कस्ता उपाय गर्न सक्नेछौँ त? विशेष तपाईँले यो भदौ महिनालाई राम्रो बनाउनका लागि भगवान विष्णुको आराधना गर्नुहोस्, विष्णुलाई स्मरण गर्नु राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ रातो रङ राम्रो रहेको छ भने कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ, आफ्नो इष्टदेवलाई स्मरण गर्दै अगाडि बढ्दा केही अशुभ फलहरू कम हुनेछन् र सकारात्मक प्रतिफल बढी मात्रामा मिल्नेछ। यो 2081 सालको भदौ महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।